नमस्कार।
हजुर नमस्कार।
प्राध्यापक डाक्टर चन्द्रमणि नेपालज्यू, यहाँलाई म हालखबर पेजमा हार्दिक स्वागत गर्दछु।
हजुर धन्यवाद धन्यवाद।
यो होली पर्व हाम्रो सन्निकट आइरहेको छ। यो होली पर्वको महत्त्व के हो, किन मनाइन्छ?
अब यो होली पर्व हाम्रो फाल्गुन जो फाल्गुन शुक्ल पूर्णिमा भनौँ न, हाम्रो अहिले अब यो 82 सालको होली पूर्णिमा भनेको चाहिँ अब 19 गते आइरहेको छ होइन।
हजुर हजुर।
अब यो होली पूर्णिमाको चाहिँ हाम्रो यो उसमा धेरै ठुलो महत्त्व छ। यसमा हाम्रो चाहे ब्राह्मण हुन्, चाहे क्षत्रिय हुन्, चाहे वैश्य हुन्, चाहे शूद्र जाति हुन्, सबैले हर्ष उल्लासका साथ भव्य भव्य रूपले चाहिँ यो होली पूर्णिमा चाहिँ मनाउँछन्। अब यो होली पूर्णिमा भनेको चाहिँ कस्तो हो त भन्दाखेरि अब एउटा पौराणिक घटना यससँग गाँसिएको छ। गाँसिए तापनि यो असत्यमाथि सत्यको विजय होइन, अन्यायमाथि न्यायको विजय होइन, अन्धकारमाथि ज्योतिको विजय होइन, तमसोमा ज्योतिर्गमय भन्ने हाम्रो चाहिँ उपनिषदको वेदको चाहिँ एउटा उपदेश छ। हो त्यस्तै तमसोमा ज्योतिर्गमय, अन्धकारमाथि उज्यालोको ज्योतिको विजयको रूपमा चाहिँ यसलाई मानिएको छ। र यहाँ चाहिँ अब एउटा पौराणिक घटनासँग गाँसिएको छ। यो कसरी चाहिँ कहिलेदेखि कसरी किन चाहिँ यो होलीको महोत्सव मनाउने चाहिँ प्रचलन आयो त भन्ने कुरामा होइन, हिरण्यकशिपु दितिका पुत्र हिरण्यकशिपुको चाहिँ हिरण्यकशिपुसँग चाहिँ यसको सम्बन्ध गाँसिएको छ, घटना जोडिएको छ। हिरण्यकशिपुका पुत्र थिए प्रहलाद होइन। प्रहलाद चाहिँ अत्यन्त नारायणका भक्त, उनले चाहिँ नारायण भगवान् विष्णुका भक्त, उनले चाहिँ गर्भ अवस्थामा नै रहँदाखेरि नै अब भगवान् विष्णुको चाहिँ महिमा उनले थाहा पाएका हुन्, जानेका बुझेका हुन्।
नारायण भनेको भगवान विष्णुका,
किन नारद ऋषिले चाहिँ उनकी आमा गर्भवती भएको अवस्थामा, उनी गर्भमा रहेको अवस्थामा नारद ऋषिले उनकी आमालाई चाहिँ उपदेश दिएका थिए होइन। भगवान् भागवत धर्मको चाहिँ उपदेश गरेका थिए। र त्यही भागवत धर्मको उपदेश चाहिँ उनले गर्भावस्थामा चाहिँ पाएका हुनाले उनी अत्यन्त जन्म पछि पनि नारायणका भक्त, भगवान् विष्णुका भक्त भएका हुनाले उनले जहिलेसुकै पनि नारायण भगवान्लाई चाहिँ भगवान्को चाहिँ गुणगान गर्ने, कीर्तन गर्ने त्यस्तो किसिमको गर्थे। तर हिरण्यकश्यपको चाहिँ अब एउटा दानव कुलमा जन्मिएका हुनाले होइन, उनलाई त्यो कुरा चाहिँ सह्य हुँदैन थियो, भएन। अनि त्यसले गर्दाखेरि अब कति नै हिरण्यकश्यपले सम्झाउँदाखेरि पनि उनले प्रहलादले नमानेको खण्डमा, नमानेको हुनाले उनले प्रहलादलाई चाहिँ आफ्नो पुत्र नै भए पनि गर्ने नगर्ने किसिमको उसलाई चाहिँ दुःख दिने, यातना दिने काम दुनियाँ गरेका थिए। तर उनको केही पनि लागेन। अब यसमा म अलि छोटकरीमा भन्दैछु होइन। र उनकी एउटी बहिनी थिइन्, उनले चाहिँ नि अब अग्निबाट चाहिँ नजल्ने किसिमको वर प्राप्त गरेकी थिइन् होइन।
कुन भगवानबाट प्राप्त गरेको थिइन्?
होलिकी ब्रह्माजीबाट उनले त्यस्तो किसिमको पाएको कुरा छ होइन। अनि अब उनले चाहिँ भनिन् अब यसलाई चाहिँ अरू केही गर्दाखेरि चाहिँ मार्न सकिएन, कति भिरबाट लडाइयो, कति विषपान गराइयो होइन, कति कुटियो, कति भोजन नगराइकन चाहिँ कोठामा थुनियो, केही गर्दाखेरि पनि उसको चाहिँ ज्यान नगएको हुनाले अब यसलाई अग्निमा डढाएर मार्नुपर्छ भनेर चाहिँ भन्ने कुरा आयो। र अनि अग्निमा डढाउँदाखेरि कसले के गर्न त भन्दाखेरि होलिकाले चाहिँ भनिन् म चाहिँ यसलाई काखमा लिएर बस्छु, मलाई अग्निले केही गर्न सक्दैनन्, अनि त्यतिखेर आगो लगाइदिने, त्यसरी चाहिँ ऊ मर्छ, म त केही पनि हुन्न भनेर चाहिँ भन्दाखेरि जब त्यही किसिमले चाहिँ त्यो बनाइयो, अग्नि चिता जस्तो बनाइयो, त्यसलाई चाहिँ होलिकामा चाहिँ उसलाई काखमा राखियो प्रहलादलाई। अब प्रहलाद चाहिँ जतिखेर पनि नारायण नारायण भनिराखेका हुन्छन् होइन। त अब त्यस्तो किसिमको अवस्थामा चाहिँ उनलाई चितामा राखेर चाहिँ अग्नि दाह गरियो। दाह गर्दाखेरि त्यहाँ भयो के त भन्दाखेरि बरु प्रहलादलाई केही पनि भएन, प्रहलाद त्यहाँलाई अग्निले दाह गर्न सकेन। होलिकाले चाहिँ वर प्राप्त गरेर अग्निले दाह नगर्ने वर प्राप्त गरे पनि होलिकाले चाहिँ अग्निले दाह गरेर चाहिँ मरिन्, भस्म भइन्।
त्यो दुरुपयोग गरेकोले हो होलिकाले।
त त्यसले गर्दाखेरि जुन पाएको चाहिँ उनले पाएको चाहिँ जुन वर थियो त्यसलाई चाहिँ नि अब अन्यायको उपार्जनको लागि, अन्यायलाई प्रोत्साहन गर्नको लागि, बढावा दिनको लागि चाहिँ त्यो दुरुपयोगतिर गर्न चाहिँ लागेको हुनाले त्यो वरले पनि उनलाई चाहिँ काम दिएन, त्यो वर पनि उसको लागि चाहिँ निष्क्रिय भयो। त्यस्तो किसिमको भएर अनि प्रहलाद चाहिँ बचेको, होलिका मरेको हुनाले अब त्यसैलाई चाहिँ खुसियाली मनाएर त्यही प्रहलाद चाहिँ कुनै हालतमा पनि नमरिकन अब होलिका चाहिँ मरेको उपलक्ष्यमा होलिका दाह, चिरदाह, चिर एउटा चिर भनेको एउटा लिङ्गो गाडिन्छ त्यो होलिकाको चाहिँ प्रतिमाको रूपमा होइन, त्यसैको चाहिँ प्रतीकको रूपमा, अनि त्यो चिरदाह गर्ने र होलिका उत्सव मनाउने चाहिँ प्रचलन चलेको हो। यो चाहिँ निकै खुसीका साथ।
हजुर
मनाइन्छ। यो हिन्दूहरूको मात्रै होइन, अहिले चाहिँ के छ भने त्यो देखेर, त्यो खुसियाली देखेर खुसीकै आधारमा अरू धर्मावलम्बीहरूले पनि यसलाई चाहिँ एकदम बडा उत्साहका साथ चाहिँ हेर्ने गर्छन्, यो यसमा मिसिन्छन्, सहभागी हुन्छन्। त्यस्तो किसिमको चाहिँ होलिका पर्व हाम्रो हिन्दूको लागि चाहिँ महत्त्वपूर्ण किसिमको पर्व हो। हेर्नुहोस्,
यसलाई यो शिष्ट ढङ्गले मनाउनु चाहिँ के गर्नुपर्छ?
अब यसमा चाहिँ के छ त भन्दाखेरि अहिले अब जथाभावी जोसुकै भयो मान्छेहरू, अब नचिनेका मान्छेहरूलाई पनि रङ दल्ने, रङ होइन, पानीको फोहोरहरू चाहिँ हान्ने, यस्तो किसिमको प्रचलन अहिले त्यो विकृति यो चाहिँ भित्र यसमा भित्रिएको छ। हेर्नुहोस्, यो भित्र यो होलिका महोत्सवभित्र भित्रिएको छ। अनि कतिले त के गर्छन् भन्दाखेरि यो भाङ धतुरो खाने होइन, यस्तो किसिमको विकृति पनि यसमा भित्रिएको छ।
हजुर,
तर वास्तवमा चाहिँ यो होलिका महोत्सवलाई एउटा यो धार्मिक किसिमको चाहिँ हो नि त, यो त धार्मिक किसिमको घटनाबाट चाहिँ आरम्भ भएको कुरा हो नि त। यसलाई धार्मिक रङ्ग दिनुपर्नेमा यस्ता किसिमका नराम्रो तामसी किसिमको रङ्ग चाहिँ दिइराखेका छन्। अब एक आपसमा द्वेषभाव फैलिने किसिमका, फैलाउने किसिमका काम कुराहरू, नचिनेका नचिनेका बाटो हिँड्ने मान्छेलाई चाहिँ रङहरू हान्ने यस्तो किसिमको चाहिँ भइरहेको छ। यो चाहिँ गर्नु हुँदैन। यो आफ्नो एउटा चाहिँ समूह हुनुपर्छ, साथीभाइ छरछिमेकी समूह मिलेर त्यो समूहभित्र समूहमा चाहिँ आबद्ध भएर अनि आपसी चाहिँ खुसियाली मनाउने, आपसी रङ महोत्सव गर्ने होइन, यस्तो किसिमको चाहिँ गर्नुपर्छ। र तामसी चिजहरू त्यो गाँजा भाङ धतुरो जे जे हो त्यो चाहिँ भोजन त्यो गर्नु हुँदैन। यो कुनै किसिमको यो यसको चाहिँ पहिले यो घटनासँग कुनै पनि यिनीहरूको सम्बन्ध छैन। हेर्नुहोस्, यस्तो किसिमको कुराहरूको तामसी चिजहरू खाने ओर्ने कुराको सम्बन्धै छैन। सम्बन्धै नभएको कुराहरूलाई अहिले यहाँ भित्रिराखेको छ। यो चाहिँ अलिकति नबुझेकाहरूले गरिराखेका छन्। वास्तवमा यो कुराबाट धेरै सतर्क हुनुपर्छ, यो कुरा छ।
यो पूर्णिमा तिथिमा किन मनाइन्छ होली?
जब यो होलिकाको चाहिँ दहन भन्ने जुन घटना भयो नि, यो त्यही पूर्णिमाको दिन चाहिँ भएको थियो।
हजुर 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 हजुर।
अघिल्लो दिन चतुर्दशीको दिन भनौँ न, विशेष गरी चतुर्दशीको दिन भएको थियो। यो पनि बेलुकाको रातमा भएको हुनाले राति बेलुका साँझमा चाहिँ होलिका दहन गर्ने चाहिँ यो प्रचलन छ होइन। जुन बेला जुन दिन चाहिँ त्यो होलिका दहन भयो त्यही दिनलाई चाहिँ लिएर यो पर्व मनाउने गरिएको हो। त्यस्तो किसिमको।
यो फागु हो कि होली हो कि फगुवा हो कि के हो?
अहिले यसलाई चाहिँ अब होलिकाको दहन भएको हुनाले होली पूर्णिमा पनि भन्छन्, होलिकाकै नामले होइन।
हजुर
अब यहाँ चाहिँ अब विभिन्न किसिमका रङहरूको चाहिँ दलेर चाहिँ होइन रङ उत्सव गर्ने होइन, यो भएको हुनाले त्यसलाई फगुवा पनि भनेर भनिन्छ होइन।
हजुर हजुर हजुर।
त्यो हुनालाई चाहिँ अब त्यही सबै जे भए पनि यही पूर्णिमाकै नाम, यही उत्सवकै नाम हो त्यो फगुवा पूर्णिमा। फागु पूर्णिमा भने पनि, फगुवा भने पनि, होलिका पूर्णिमा भने पनि, होली पूर्णिमा भने पनि यही पूर्णिमाको चाहिँ नाम हुन्। त्यसमा यो अन्यथा छैन, त्यही हो।
अब होलीको शुभकामना सहित अरू के भन्नुहुन्छ त?
अब होली पूर्णिमा आइरहेको छ, यो सबैको लागि उत्साहजनक, चाहे बाल हुन्, चाहे युवा हुन्, चाहे वृद्ध हुन्, जस्ता सुकै सबै व्यक्तिहरूले चाहिँ बडा उत्साहका साथ मनाउँछन् नि त यो पर्व हो।
हजुर।
त्यस कारणले सबै व्यक्तिहरूका लागि चाहिँ यो होलिका पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। र यो होलिका पर्वलाई चाहिँ सात्विक ढङ्गले चाहिँ एउटा आपसी प्रेम सद्भावको हिसाबले चाहिँ मनाउनेतिर चाहिँ हामी जाउँ। यसमा कुनै किसिमका त्यो विकृति विसङ्गतिहरू त्यो छन् भने त्यसलाई भित्राउने किसिमका कुराहरू नगरौँ। यसबाट चाहिँ मुक्त भएर, विकृति विसङ्गतिबाट चाहिँ मुक्त भएर यसलाई सात्विक ढङ्गले सहज रूपले एउटा आपसी सद्भावना बढाउने किसिमबाट चाहिँ यसलाई मनाउँदैछौँ भन्ने कुरा म हार्दिक शुभकामना व्यक्त गर्दछु।
हालखबर पेज मार्फत अरू केही भन्नुहुन्छ कि संक्षिप्त रूपमा
अब खासै विशेष केही छैन। यस्ता किसिमका हाम्रा धार्मिक कुराहरू, सांस्कृतिक कुराहरूलाई चाहिँ यो हालखबर पेजले धेरै कुराहरूलाई चाहिँ अहिले प्रकाशमा ल्याइराखेको छ। त्यसो भएको हुनाले सबै महानुभावहरूले यो हालखबर पेजहरू हेरेर यसलाई चाहिँ सब्सक्राइब गरिदिने चाहिँ गर्नुहोला, फलो गरिदिने गर्नुहोला भन्ने शुभकामना चाहन्छु।
फलो गरिदिनका लागि? हवस्, धन्यवाद अमूल्य समयका लागि।
हवस्, धन्यवाद।
नमस्कार।